नेपाली सेनाले निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध खुकुलो बनाएपछि काठमाडौँ उपत्यकाको अवस्था सामान्य बन्दै गएको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा जारी भएको निषेधाज्ञा तथा कर्फ्यू खुकुलो बनाइएपछि उपत्यकाको अवस्था सामान्य बन्दै गएको हो। सुरक्षाका लागि विभिन्न स्थानमा सेना परिचालन गरिएको छ। अत्यावश्यक सेवा सुचारू गर्नका लागि पहल गरिएको छ। अनावश्यक आवातजावातलाई सेनाले पूर्ण रूपमा रोक लगाएको छ। निषेधाज्ञा तथा कर्फ्यूको समयमा अत्यावश्यक सेवाका एम्बुलेन्स, शव वाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने सवारी साधनहरू सञ्चालन गर्न दिइएको छ। सेनाले आवश्यक सहायताको लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्नुहुन सम्बद्ध सबैमा अनुरोध समेत गरेको छ।
दाजु, गुड मर्निङ दाजु।